नमस्कार अनि धेरै धेरै स्वागत छ है कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा रहनुभएका हाम्रा प्यारा प्यारा दर्शक साथीहरूमा। म सुषमा तपाईँहरू सँगसँगै यात्रा गर्नको लागि उपस्थित भइसकिसकेको छु। अहिले त धान रोप्नमा व्यस्त हुनुहुन्छ होला, रोपाइँ सुरु भयो नि त होइन? धेरै ठाउँमा त रोपाइँ पनि गर्दै हुनुहुन्छ होला, धेरै ठाउँ चाहिँ अनुकूल समयलाई मिलाउँदै हुनुहुन्छ होला कहिले रोप्ने भनेर। त्यसो त रोपाइँमा व्यस्त हुनुहुन्छ होला, तर अहिलेको समयमा चाहिँ एकैछिन आउनुहोस्, उकाली ओह्रालीसँग रमाउँ, 2 बजेसम्म सँगसँगै यात्रा गरौँ, फोन गर्नुहोस्। तर आज चाहिँ हामी कथा सुनाउँछौँ तपाईँलाई, अनि कथा सुनिसकेपछि मात्रै फोन गर्नुहोस् र तपाईँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। कमेन्ट गर्नको लागि चाहिँ उकाली ओह्राली पेजमा हामीले एउटा फोटो पोस्ट गरेका छौँ र त्यहाँ पोस्ट गरिएको फोटोमा तपाईँका मनमा लागेका भावनाहरूलाई पोख्न सक्नुहुन्छ। आजको दिन यसरी नै व्यतीत गर्छौँ हामी, कथा सुन्नेछौँ, त्यसपछि कथाको विषयमा छलफल पनि गर्नेछौँ। त्यसै गरी कमेन्टमा भएका भावनाहरू पनि तपाईँहरू समक्ष व्यतीत गर्नेछौँ। यसको लागि चाहिँ तपाईँले फोन गर्नुपर्ने हुन्छ। फोन नम्बर चाहिँ म कथा सुनिसकेपछि दिन्छु, तर अहिले सुरुवातमा नै एउटा मिठो गीत राख्छु है त। कार्यक्रममा मिठो गीत बज्यो भने बाँकी समय पनि मिठै होला कि होइन? एउटा मिठो गीत सुनौँ, त्यसपछि म तपाईँहरूसँग कथा लिएर आउने नै छु। अहिले पनि लागिहालौँ यो मिठो गीततर्फ। हजुर, बुट्टे रुमाला विमल राज छेत्री र अन्जु पन्तको आवाजमा रहेको गीत तपाईँले भर्खरै सुन्नुभयो। स्वागत स्वरूप राखेको थियो यो गीत चाहिँ। र आज आइतबारको बसाइमा छौँ हामी। तपाईँलाई एउटा सन्देशमूलक कथा सुनाउँछु भनेर धेरै पछि आएको छु कथा सुनाउनुको लागि चाहिँ। र यो कथा सुनिसकौँ अनि त्यसपछि तपाईँहरूलाई कस्तो लाग्यो त्यस विषयमा पनि छलफल गरौँ। अहिले हामी कोरोनाको सङ्क्रमणबाट जुझ्दैछौँ, यसको युद्धमा हामीले जित्नुपर्नेछ। अचेल त सबै मलाई लाग्छ वातावरण नै कोरोनामय बनिसकेको छ। हामी घरमै रहँदाखेरि पनि अलिकति हाँच्यु आयो भने ओहो के तपाईँलाई कोरोना लाग्यो भन्न थालिसके। अलिकति हाँच्यु गऱ्यो भने ला ओहो तिमीलाई कोरोना लाग्यो। एक प्रकारले यो कोरोनामय पनि बन्दैछ भने अर्कोतिर हामीले होसियारी पनि अपनाउने बेला भइसक्यो, किनभने सङ्क्रमण एकदमै धेरै दिन प्रतिदिन दब्बर तिब्बर हुँदै बढिरहेको छ र यसमा हामी आफैले सजगता अपनाउनु पर्ने बेला भएको छ। आफू घरमै रहौँ, सजगता अपनाऊ र बाहिर फेर जाँदाखेरि सधैँ मास्कको प्रयोग गरौँ, सेनिटाइजर बोकेरै जाउँ जहाँ जाँदाखेरि पनि। त्यसै गरी पानीको बोतल पनि नछुटाउँ यदि तपाईँ कतै जाँदै हुनुहुन्छ भने। अब भने चाहिँ ढिला नगरिकन म तपाईँलाई कथा सुनाउँछु है त। कथा चाहिँ अब हामीले हाम्रो जीवनलाई कसरी खुसी बनाउने, सुखद जीवन कसरी यापन गर्न सकिन्छ भन्ने सम्बन्धित छ। अब चाहिँ कथा सुरु गर्छ है त। एकजना कृष्णको परिवारको बारेमा छ यो कथा। यदि यो कथा चाहिँ कथा मात्रै हो है, यदि कृष्ण नामको कोही साथीले हेर्दै हुनुहुन्छ भने चाहिँ यो एउटा कथा मात्रै सम्झिनु होला। कृष्णको आमाले चाहिँ दिनभरि कामको थकानले चुरचुर भइरहेको हुन्छन् र पनि उनी बेलुकाको खाना तयार पारिरहेकी हुन्छन्। यतिकैमा घरको ढोकाको घन्टी बज्छ अनि कृष्णले गएर ढोका खोल्दाखेरि बुबा आउनुभएको रहेछ। बुवा पनि त्यति धेरै खुसी अनुहारको चाहिँ हुनुहुन्न थियो, त्यही पनि भित्र आउनुभयो र बसिसकेपछि चाहिँ सदाकै जसरी कृष्णको बुबाले कृष्णको आमालाई बोलाउँदै भन्नुभयो, ए कृष्णको आमा, मलाई एक गिलास पानी ल्याइदेऊ न। यति भनिरहँदाखेरि कृष्णले बुबाको अनुहार परिरहेको थियो। एकदमै चिन्तित र एकदमै थकित देखिनुहुन्थ्यो बुबाको अनुहारमा। त्यसपछि खाना पाक्यो, सबैजना खाना बसे अनि उसको कृष्णको आमाले चाहिँ केही हतारमा हो कि अथवा केही कारणले गर्दाखेरि हो, उसको बुबाको थालमा चाहिँ सब्जी अनि डढेको रोटी लगाइदिनु भयो अरे। छोराले मजाले हेरिरहेको छ, कृष्णले मजाले हेरिरहेको छ, ला अब बाबाको भागमा त डढेको रोटी छ, अब यसलाई के गर्नुहुन्छ होला, खानुहुन्छ कि खानुहुन्न होला, पक्कै पनि अब यो डढेको रोटी देखेपछि त बुवालाई रिस उठ्छ अनि आमालाई पक्कै पनि कराउनुहुन्छ, अब झगडा हुने चाहिँ पक्का पक्की नै छ भनेर कृष्णले सोच्यो अरे।
तर बुबाले चाहिँ ठिक त्यसको विपरीत के गर्नुभयो भन्दाखेरि चाहिँ रोटीलाई मजाले टकटकाउनु भयो अरे। अनि भगवान र किसानलाई चाहिँ धन्यवाद दिँदै मजाले रोटी प्रेमपूर्वक चाहिँ खानुभयो अरे। यो देखेर छोरा एकदमै छक्क पऱ्यो अरे। पछि आमालाई महसुस भयो बुबालाई डढेको रोटी पर्यो भनेपछि चाहिँ आमा पनि थकित थिइन्, त्यही भएर पनि होला त्यस्तो रोटी पनि बनाइ होला। त्यसपछि उनले माफी मागिन् रे। त्यति बेला चाहिँ कृष्णको बुबाको उत्तर सुनेर कृष्ण आफै छक्क पऱ्यो अरे के। उसको बुबाले के भन्नुभयो भन्दाखेरि, तिमीलाई थाहा छ त कृष्णको आमा, मलाई डढेको रोटी कडा रोटी एकदमै मिठो लाग्छ भनेर भनिदिनु भयो अरे। सबै खाना खाइओरिकन सबै सुत्ने तर्खरमा लागे अरे। तर कृष्ण चाहिँ बरन्डामा बसेर आकाशका उज्याला ताराहरू हेरेर बसिरहेको थियो अरे। त्यतिकैमा उसको बुबा आएर धाप मार्दै भन्नुभयो अरे, अरे अझै पनि तिमी सुतेको छैनौ? अनि छोराले अरू कुनै प्रश्न उत्तरै नगरिकन एकैचोटि भन्यो अरे कि बुबा साँच्चै कि तपाईँलाई त जलेको रोटी मनपर्छ, त्यस्तो कडा रोटी मनपर्छ र भन्दाखेरि चाहिँ उसको बुवाले भन्नुभयो अरे, होइन छोरा, मलाई जलेको रोटी मन पर्दैन थियो, तर पनि किनभने तिम्रो आमाले पनि त बिहानदेखि यति धेरै काम गरेकी छिन्, थाकेकी छिन्, तर पनि आफ्नो कुनै परवाह नगरिकन हाम्रो लागि खाना तयार पारिदिन्। भले एउटा पोलेको अथवा डढेको रोटीले ठेस पुर्याउँदैन, तर उहाँलाई उसलाई गरिने कठोर बोली, तुच्छ बोलीले चाहिँ मनमा ठेस पुर्याउँछ र सम्बन्ध बिग्रिन्छ। यसकारण मैले त्यो रोटी खाइदिएँ, यसले त मलाई कुनै असर गर्ने छैन। अझ म त भन्छु, त्यसपछि फेरि पनि भन्दै जानुभयो अरे बुवाले, हामी कुनै कुरामा पनि पर्फेक्ट हुँदैनौँ, हो कि होइन? हो, जस्तै म पनि त कुनै कुरामा पर्फेक्ट छुइनँ, त्यसो हो भने किन अरूको उहाँ पर्फेक्ट छैन भन्दैमा किन हामीले नस्वीकार्ने त? उसको त राम्रो बानीहरू चाहिँ हामीले मनमा लिनुपर्छ र सँगसँगै अघि बढ्नुपर्छ। अझ म त भन्छु, कुनै यदि चाहिँ देखिरहेको त्यसलाई लुकाउन मिल्ने खालको कुनै गल्तीहरू छन् भने त्यसलाई हामीले लुकाइदिनु पनि पर्छ, यदि सम्बन्ध राम्रो हुन्छ भने। यसकारण चाहिँ सुखी जीवन बिताउनु छ भने, सुखी बन्नु छ भने चाहिँ हामीले ती कुराहरू गर्न जरुरी छ। एउटा भनाइ छ नि भनेर अझै बुबाले थप्दै जानुभयो अरे। बुबाले चाहिँ के भन्नुभयो अरे भन्दाखेरि, मसँग त्यस्तो समय छैन जो कि मलाई घृणा गर्ने व्यक्तिहरूको कुरा सुनिरहँ मसँग, किनभने म त माया गरिरहन्छु ती जसले मलाई चाहिँ असाध्यै माया गर्छन्। यसकारण हामी पनि यसरी नै अघि बढ्नुपर्छ। यो त एउटा सानो कथा मात्रै हो तपाईँहरूको लागि। तपाईँलाई कथा कस्तो लाग्यो? कथाको विषयमा नभए पनि यस्तै केही सन्देशमूलक तपाईँहरूसँग पनि भावनाहरू छन्, कथाहरू छन् भने हामीलाई व्यक्त गर्न सक्नुहुन्छ। फोन नम्बर दिन्छु है त, 4006533 अनि 4006534, दुईवटा नम्बर तपाईँहरूको लागि खुल्ला गरिएको छ। आउनुहोस्, आज निकै मिठो कुराकानी पनि गरौँला, आइतबारको बसाइलाई रमाइलो तरिकाले व्यतीत गरौँला। कथाको भाव कस्तो लाग्यो तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। तर अहिले भने एउटा मिठो गीत राख्छु, गीतपछि तपाईँसँग कुराकानी गर्नको लागि उपस्थित हुने नै छु। अहिले भने लागिहालौँ यो मिठो गीततर्फ। हजुर, ईश्वर सिंह र जुनाश्री मगरको आवाजमा रहेको फुल पहेँली भर्खर भर्खरै मात्रै बजारमा आएको गीत तपाईँले भर्खरै सुन्नुभयो। पञ्चेबाजामा आधारित यो गीत तपाईँले सुनिसक्नु भएको थियो। र अब भने चाहिँ आइतबारको बसाइमा हामीले कथा पनि प्रस्तुत गरिसकेका छौँ। साथी पनि आइसक्नु भएको छ। एकचोटि फोन नम्बर दिउँ, तर त्योभन्दा अगाडि चाहिँ म साथीलाई स्वागत गर्छु। को हुनुहुन्छ, कहाँबाट, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
कसम खुट्टा नै टेकिन, तिमी बाहेक अरू केही देखिन, धर्म विज्ञान झाँटेको होइन, ओ झाँटेको होइन, ओ झाँटेको होइन, म त तिम्रो भइछु कि तन्नामी, सम्झना आफू आफ्नो होइन।
आहै,
हजुर नमस्कार।
ओहो नमस्कार, कति मिठो गीत गुनगुनाउँदै आउनुभयो।
हजुर, धेरै पछि आज बल्ल बल्ल फोन लाग्यो, गीत गाउँदै आएको नि त।
हो त, आवाज चाहिँ चिने जस्तो लाग्यो।
होइन हजुर, फर्स्टचोटि फोन गरेँ हो मैले त हजुरसँग हजुर।
ए हो र? कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम पाम त्यसो भए?
मेरो नाम यता नुवाकोटबाट, नुवाकोट शिवपुरी गाउँपालिका वार्ड नम्बर 8बाट रामु सिलवाल।
सिलवाल।
राम सिलवाल, रामेछापबाट हो?
हजुर हजुर, नुवाकोट।
ए नुवाकोटबाट।
हजुर हजुर
ए रामजी, अनि पहिलोपटक हेर्दै हुनुहुँदो रहेछ।
हजुर
ए फोन चाहिँ गर्दै हुनुहुन्छ है?
हजुर, म हेर्न चाहिँ प्रायः दिनदिनै हेरेर आउँछु, आज कल चाहिँ पहिलोचोटि हो।
ए हो, के छ त खबर?
हजुर हजुर,
खबर सुनाइदिनुहोस् अब।
एकदम ठिक छ दिदी, एकदम रमाइलो छ है,
रमाइलो छ?
एकदम रमाइलो छ। कार्यक्रम हेरिरहेको छ, बसिरहेको छ, गर्मी छ है, आनन्दै छ।
हो, के गरेर रमाइलो भयो त नि भनिदिनुहोस् न।
तपाईँहरूलाई हेर्न पाउँछ त्यहाँ तपाईँहरू मुसुक्क हाँस्नुहुन्छ, रमाइलो
त्यो भएर चाहिँ रमाइलो भयो हो।
हो नि त। मिठो मिठो गीतहरू बजाउनुहुन्छ है, रमाइलो लाग्छ।
आहा, हो। अनि भनिदिनुहोस् न त, तपाईँलाई चाहिँ मनपर्ने गीत कुन हो त त्यसो भए?
मलाई मनपर्ने गीत,
गीत?
मलाई मनपर्ने गीत अब पछ्यौरी ल्याउ बैना, पुरानो गीत।
ए त्यो मनपर्छ हो? किन मन परेको त?
खोइ अब त्यो स्वरै मनपर्छ अब होइन, शब्दहरू पनि त्यस्तै छ, स्वरै एकदम खतरा छ कि, त्यही भएर।
खतरा छ है।
हजुर,
अनि अरू के गर्नुहुन्छ?
अब अरू यस्तै हो, उता काठमाडौँमा हो, त्यतै हो। अहिले लकडाउनले गर्दा चाहिँ घरतिर हो। अब अहिले खेती लाउने बेला छ, अहिले खेतीतिर गइयो, कामसाम गरियो।
हो त, नुवाकोटतिर पनि कोरोनाको सङ्क्रमित भेटियो भन्ने खबर आइरहेको छ है।
हजुर, त्यहाँ यो ककनी गाउँपालिकामा एकजना फेला पऱ्यो भनेर सुनेको छु, त्यहाँबाट चाहिँ सुनेको छैन।
तपाईँ? हो, मैले पनि त्यही सुनेको थिएँ। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँहरू पनि सजग भएर आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोस् ल।
हजुर, एकदमै अब त्यो त भन्नै परेन नि, यस्तो महामारी चलिरहेको छ है, अब बस्नु पनि मिलेन।
हो त नि, हो त नि।
सुरक्षित छौँ, हजुरहरू पनि सुरक्षित रहनु होला।
ल हुन्छ एकदमै। ल आजलाई के गर्ने, छुट्ने हो त?
हजुर हजुर, छुट्यौँ दिदी, बाई बाई।
ल फेरि फेरि फोन गर्दै गर्नु नि,
हस् हस्, म दिनदिनै गर्छु अब।
दिनदिनै त नपाइने, अरू साथीलाई पनि पालो दिनुपर्छ। दिन बिदाएर गर्नु होला है त। हस् बाई, नमस्कार। हाम्रो नुवाकोटको साथी राम सिलवाल हुनुहुन्थ्यो, मिठो गीत गाइदिनु पनि भयो। फेरि पनि कोही साथी आइसक्नु भएको मैले जानकारी पाएँ, को हुनुहुन्छ कहाँबाट, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार हजुर।
मेरो पनि नमस्कार है।
नमस्कार नमस्कार।
अनि खोइ त कति औँलाको भन्दै हुन्थ्यो पहिला त।
ए मेरो दुई हात जोडी 10 औँलाको नमस्कार।
के छ?
हजुर ठिक छ, हजुर ठिक छ।
ठिक छ है। हाम्रो दिपिकाजी कस्तो मजाले सबै मिलाएर आउनुहुन्छ क्या है, अन्य साथीहरूलाई पनि टक्क पालो दिनुहुन्छ फेरि।
एकदमै सबै साथीहरू बोल्नुपर्छ, सबैले रमाउनुपर्छ। हामी त सबैलाई जसरी हजुरहरूले समेट्नुहुन्छ मलाई पनि त्यस्तै लाग्छ। सबैजनाले कल गर्नुहोस्, सबैजना आउनुहोस्, सबैजनाले बोल्नुहोस्, सबैजनाले गाउनुहोस् होइन। त्यो हुन्छ नि त एक किसिमको खुसी होइन।
हो त नि,
आफूले मात्रै बोल्दाको खुसी भन्दा नि अरूले बोलेको खुसी असाध्यै मिठो हुन्छ कि।
हो त। अघि भर्खरै नयाँ साथीसँग कुराकानी गर्न पाउँदा झन् कस्तो खुसी लाग्यो क्या।
हजुर हजुर, नयाँ हुनुपर्छ उहाँ है।
सुन्नुभएको थियो? हो त।
हजुर
अनि दिपिकाज्यू, दिनहरू कसरी बितिरहेछ?
हजुर, दिनहरू यस्तै अब उकाली ओह्राली हेर्ने होइन, अनि उकाली ओह्राली आउँछ भनेपछि एक घन्टाको प्रतीक्षा छिटै जान्छ। अनि हेरिसकेपछिको हेर्दाको त अझै छुट्टै मजा छँदैछ। त्यसपछि यस्तो यस्तो गीत बज्यो, यसरी रमाइयो, यसरी बोल्यो भने सम्झना हुँदा हुँदा एक घन्टा जान्छ। अनि त्यसपछि फेरि अर्को आउँछ। यस्तै हो दिन काट्ने बाटो।
यस्तै
आफूलाई मनमा सन्तुष्ट अथवा आफूलाई आफूले खुसी राख्ने होइन, यो एउटा हुन्छ नि।
त
यो हाम्रो अहिले होम क्वारेन्टाइन बिताइरहेछौँ, लगभग 3 महिना हुन लाग्यो, तर त्यति पीडादायी लागेको छैन मलाई, किनभने अरू अरू न्युज हेर्दा चाहिँ लाग्छ, तर आफूलाई चाहिँ त्यति असन्तुष्टि लागेको छैन, किनकि हामीलाई जस्तो परिस्थिति आयो त्यस्तैसँग झेल्न सिक्नुपर्छ, जान्नुपर्छ होइन। त्यसमा अब जब दुःख पर्छ नि मान्छेलाई, त्यसपछिको सुख पो अनुभूति हुन्छ त। सुखै सुख भयो भने दुःखको अनुभव कसरी गर्ने त होइन। यो हाम्रो एक किसिमको दुःख पनि हो कि घरभित्रै बस्नु पर्दा सुख मात्रै पनि त हुँदैन नि होइन।
हुँदैन हुँदैन एकदमै।
त्यो कारणले यो हामीले सजिलै सहजै, अझ विशेष त हाम्रो लागि अथवा मेरो लागि होइन, एकदम उकाली ओह्राली इमेज टेलिभिजन, इमेज एफएमले त मलाई धेरै साथ दिएको छ, मलाई राहत दिएको छ, मलाई खुसी दिएको छ।
यसको लागि हजुरलाई मेरो पनि दुई हातको 10 औँला जोडी जोडी धेरै धन्यवाद है त।
हजुरलाई पनि धन्यवाद।
अनि दिपिकाज्यू, यो लकडाउन भइरहँदाखेरि अब तपाईँ पनि नेटमा पनि कुरा गर्नुहुन्छ होला, फोनमा पनि कुरा गर्नुहुन्छ होला, सबैजनाले त्यस्तो कुनै रिस उठ्ने खालको प्रश्न सोध्नुहुन्छ?
हजुर। नै, मलाई त कसैले सोध्नुहुन्न, केही प्रश्न सोध्नुभयो भने पनि मलाई रिस उठ्दैन। म अरूलाई उहाँहरूलाई त अझै उहाँहरूलाई बढी सम्झाउने, मलाई प्रश्न गर्नुभयो भने उल्टै उहाँहरूलाई सम्झाएर ल धन्यवाद, हामीले नजानेको रहेछ भन्ने उत्तर चाहिँ दिन्छु मैले चाहिँ।
ओ ल कस्तो राम्रो। ल अब कथातिर लागौँ न त।
कथाले जस्तै हजुरले सुरुमा पनि उठाउन गराउनु भएको छ, ल यो कोरोनासँगै जस्तो जस्तो भन्नुभएको छ नि होइन, यस्तै हो। आफूले मैले अघि भने जस्तै जस्तो परिस्थिति आए पनि झेल्नुपर्छ र अरूलाई मन खुसी राख्न सक्ने होइन, आफ्नो मनलाई होइन आफ्नो खुसीलाई दबाएर यदि हामीले अरूलाई खुसी राखेर हामीलाई आफ्नो खुसी दबाएर अरू खुसी हुनुहुन्छ भने खुसी राख्नुपर्छ होइन। जस्तै त्यही रोटीको कुरा आयो, कहिले पनि नराम्रो खाने मान्छेले किन त उहाँको पीडा मनको उहाँले चाहिँ अर्काको मन बुझिदिनु भयो। जस्तै त्यतिखेर त भनौँ न एउटा सामान्य कृष्णको आमा बाबु को पो गयो त, यो त त्यो त एउटा कथा हो नि होइन।
कथा हो।
जस्तो तपाईँको मन मैले बुझेको, मेरो मन तपाईँले बुझेको जस्तै होइन, त्यो कारणले चाहिँ अर्काको मन बुझ्ने, अरूलाई खुसी राख्ने बानी हामीमा हुनुपर्छ भन्ने चाहिँ कथाले देखायो।
एकदमै।
अब यो सबै भन्न त टाइम लाग्छ होइन, तर एउटा कुरा चाहिँ के हो भने आफू पनि खुसी रहौँ, अरूलाई नै खुसी पारौँ।
अह
रिस उठ्यो भनेर त्यो रिसलाई चाहिँ खुसीमा बदलौँ, रिसलाई चाहिँ पैतालामा राख्नुपर्छ, रिसाउनु हुँदैन।
वाउ,
अरूको लागि भए पनि हामी खुसी भइदिनुपर्छ र खुसी राख्नुपर्छ। यही यति दुई शब्दमा भन्नुपर्दा चाहिँ यही हो भन्न चाहेँ मैले चाहिँ, कथा मैले बुझेको चाहिँ
एकदमै धेरै धेरै धन्यवाद। अरू केही कुरा थपघट गर्नु छ कि?
छैन होला है। त्यो मैले हजुरले नजानेको हामीले जानेको हुँदैन, हो सक्नु भएको छ।
अब अघि नै कथामा आएको थियो नि त, सबै कुरामा पर्फेक्ट भइँदैन भनेर।
त्यही त, अब मैले बुझेको मैले यसरी भने होइन, पोइन्टमा कोही पनि हुँदैन अरे कि एउटा न एउटामा कमी हुन्छ अरे।
हुन्छ।
100मा 100 त कोही हुँदैन, 99 नराम्रो भयो भने एउटा 100 एउटा गुणले पनि सबैलाई त्यसमा गुणै गुण देख्नुपर्छ अरे। पहिला हाम्रो सोच्ने शक्ति, हेर्ने आँखा, सुन्ने कान पहिला राम्रो भयो भने, मन राम्रो भयो भने सबै राम्रो हुन्छ अरे कि।
राम्रो, सबै राम्रो एकदमै। हाम्रो दिपिकाजीको जस्तो मन हुनु पर्यो क्या, होइन?
बनाउनु पर्छ सबैजनाले, खुसी हुने, खुसी बनाउने मन बनाउनु पर्छ।
ओहो
हामी दुखी कहिले हुनु हुँदैन, दुखी बनाउनु हुँदैन अरूलाई।
हो, एकदमै धेरै धेरै धन्यवाद राम्रो विचारको लागि। यस्तै विचारका साथ अघि बढ्नुहुनेछ र बढ्दै पनि हुनुहुन्छ। अहिले छुटौँ कि कसो हौ? ल न छुटिसक्नु, छुटौँ ल, बाई बाई दिपिकाजी।
हजुर।
छुट्नु भएछ, हस् त बाई, नमस्कार। दिपिकाजीले राम्रो कुराहरू व्यक्त गरेर गइसक्नु भएको छ र यही कुरा चाहिँ उहाँले भनिरहँदाखेरि एउटा प्रसङ्ग जोड्न मन लाग्यो क्या। जस्तै एक दिन चाहिँ सबै व्यक्तिहरूलाई भेला गराएर चाहिँ सेतो कपीमा बिचमा एउटा थोप्लो मात्रै राखिएको थियो अरे। अनि त्यहाँ चाहिँ खुल्ला गरेर चाहिँ तपाईँहरूले यहाँ के देख्नुभयो भनेर सोद्धाखेरि चाहिँ धेरैजनाले एउटा थोप्लो मात्रै देखाउनु भयो अरे क्या। तर त्यहाँ त पुरै सानो एउटा थोप्लो बाहेक अरू त सबै सेतै छ नि त। किन यो मैले किन जोडेको हो भने हामीले चाहिँ कसैको गल्तीलाई चाहिँ यति सानो किन नहोस्, तिल जत्रो गल्तीलाई पनि बढाइ चढाइ बढाइ चढाइ ठुलो बनाइदिन्छौँ, तर उसमा भएको राम्रो कुरा चाहिँ देख्दै देख्दैनौँ क्या। यसकारण हामीले थोप्लोलाई होइन, ठुलो त्यो भित्र भएको ठुलो घेरोलाई चाहिँ अथवा सेतो पानालाई चाहिँ हामीले देख्न सक्नुपर्छ। अहिले भने फेरि पनि एउटा मिठो गीत सुन्ने बेला भएको छ। गीतपछि तपाईँसँगै फोनमा कुराकानी गर्नको लागि उपस्थित हुने नै छु। कमेन्ट पनि गर्दै गर्नुहोला है त। अहिलेलाई भने चाहिँ लागिहालौँ एउटा मिठो गीततर्फ। हजुर, झै झै नौमती बाजा पशुपति शर्मा र साथीहरूको आवाजमा रहेको यो गीत तपाईँले भर्खरै सुन्नुभयो। आइतबारको बसाइमा कथा पनि सुनिसकेका छौँ, साथीसँग पनि कुराकानी गरिसकेका छौँ र गरिरहने पनि छौँ। यसै क्रममा कोही साथी आउनुभएको छ, को हुनुहुन्छ कहाँबाट, उहाँलाई पनि कार्यक्रम उकाली ओह्रालीमा स्वागत गरौँ। नमस्कार हजुर। नमस्कार। नमस्कार साथी। हजुर फेरि पनि नमस्कार है त।
हेलो नमस्ते।
हजुर नमस्कार। ढिला सुन्नुभयो मलाई?
हजुर हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ त नि?
म पोखराबाट माया शर्मा हो नि त।
पोखराबाट माया शर्मा।
हजुर, हजुरको फोन गरियो कति अनि कहिले लाँदैन।
त्यही त, सबै साथीहरूले यही पिर भन्नुहुन्छ। अब सबै साथीहरूले ट्राई गरिरहनु भएको हुन्छ।
त्यही भएर पनि होला, गाह्रो हो नि फोन लान एकदम गाह्रो हुन्छ त नि। लगभग मैले फोन गरेको कति हो नि, फोन लान कोसिस गरेको 4 वर्ष लगभग पुग्न लाग्यो कि।
हो त नि।
आमा, फोन ट्राई गर्नु भएकै 4 वर्ष भइसक्यो।
हजुर, कहिले काहीँ चाहिँ अनि चुप्प लाएर बसेँ।
रिसै उठेर होला नि, कति ट्राई गर्नु भनेर होला।
त्यहाँदेखि त त्यस्तो भयो होइन, भयो नि एकचोटि दुईचोटि त यस्तो कोसिस त गर्थेँ।
ए बा लागिहाल्छ कि भनेर है। ओहो,
हजुर हजुर, आज चाहिँ अनि ठ्याक्कै यति खुसी छु नि।
म पनि झन् खुसी। अब नयाँ साथी एक त मायाजी है, त्यही पनि पोखराबाट,
हजुर हजुर
त्यस्तो सुन्दर ठाउँबाट है।
हजुर।
के गर्नुहुन्छ? पोखरातिरको खबर के छ? मायाको खबर के छ?
पोखराको खबर पनि एकदम ठिक छ, मेरो खबर पनि एकदम ठिक छ। हजुरहरूको खबर के छ?
हजुर।
हजुरहरूको खबर के छ?
ए ए
एकदम ठिक छ, मौसम चेन्ज भइरह।
अँ त नि, आमा कति गर्मी बढेको हो क्या आज फेरि है। त्यतातिर पनि गर्मी होला है।
हजुर, गर्मी, हजुर गर्मी नै छ।
हिजोसम्म चाहिँ अलिअलि पानी परेर शीतल शीतलै भएको थियो, आज त धेरै गर्मी छ। ए हाम्रो खबर सोध्दै हुनुहुन्थ्यो नि, हामी पनि एकदमै ठिक छौँ।
हजुर एकदम ठिक हुनुहुन्छ भन्ने त मुस्कानले बताइरहेको।
हो, मेरो मुस्कानमा त्यस्तो जादु छ।
जादु एकदम जादु छ। 4 वर्ष हुन लागिसक्यो के अरे त्यो मुस्कानसँग चाहिँ हाँस्दै कुरा गर्न मन भएको, तर बल्ल आज चाहिँ लेखेको रहेछ कि कुरा गर्नलाई दियोस्।
ओहो, कस्तो खुसी लाग्यो मायाजीसँग बोलेर। अनि कथा त सुन्नुभयो होला नि?
हजुर, सुनेको थिएँ।
कस्तो लाग्यो त?
कथा छ एकदम राम्रो छ। अब त्यो डढेको रोटीको कुरा निकाल्नु भयो नि, त्यो रोटी चाहिँ अब नखाएर त्यहाँ झगडा गरेको भए, त्यहाँ यस्तो किन बनाएको, यस्तो म खान्न भनेको थियो भने त्यो सम्बन्धमा चाहिँ नराम्रो आउँथ्यो, एकदम झगडा हुने उस हुन्थ्यो, काम हुन्थ्यो।
हो त नि।
त्यो एकदम मिठो मानेर खाइदिनु भयो। बाबु पनि एकदम चकित अनि श्रीमती पनि त्यस्तै चकित, एकदम राम्रो छ। र म सबैजनालाई के भन्न चाहन्छु भने मैले हल्का बुझेको अब यस्तो अवस्थामा मिठो नखोजौँ, नमिठो भए पनि पर नजाने बाटो चाहिँ गरौँ है भन्ने त्यतातिर पनि हल्का सोचाइ आयो।
सबै। आहा, कस्तो राम्रो विचार हाम्रो मायाजी। अरू?
अनि अरू त सबै ठिकै नै छ, अब अरू त्यसो राम्रै हो। अब कोही दुखी नबनाऊँ, अब लकडाउन भएको भएछ, केही गर्न पाइए छैन, केही खान पाइए छैन यहाँनिर कसैले कति पनि मन कतैतिर नघुमाउनु होला।
त्यही त।
एकदम समाचारहरू धेरै जसो नसुन्नु, तपाईँहरूले धेरै समाचार सुन्नुहुन्छ, धेरै पत्र पत्रिकाहरू पढ्नुहुन्छ भनेदेखि त्यसलाई अलिक कम गरौँ। अनि यो उकाली ओह्राली चाहिँ कहिले पनि नछुटाइ हेरौँ, एकदम मनोरञ्जन भिडियोहरू हेरौँ, मनोरञ्जन गीतहरू गाऊँ, घरमै बसौँ, दोहोरी गाऊँ।
नछुटाउँ। हजुर।
कसै कसैले अब कतिको अब गार्डन हुन्छ, गार्डन सफा गरेर बसौँ।
बसौँ।
कसैको चाहिँ अब डेकोरेसनहरू मिलाएन, त्यहाँ डेकोरेसनहरू घरमा डेकोरेसन मिलेको छैन भने मिलाऊँ, सबैलाई टेन्सन गरेर त्यो यता सोचेर उता सोचेर कतै पनि नसोचौँ, एकदम खुसी हौँ, एकदम राम्रोसँग बसौँ, धेरै टेन्सन नगरौँ भन्न चाहन्छु।
मिलाम। वाउ, एकदमै मेरो तर्फबाट पनि तपाईँसँगै मेरो कुरा पनि सहमत है मायाजी। अर्को साथी पनि कुरिरहनु भएको छ अरे, फेरि फेरि फोन गर्दै गर्नुहोला। मिठो कुराकानी भयो, आफ्नो ख्याल गर्नुहोला, छुटौँ ल।
ओके, thank you. हजुरहरू पनि एकदम आफ्नो केयर गर्नु होला, राम्रोसँग आउनु होला, राम्रोसँग कार्यक्रम चलाइरहनु भयो, एकदम राम्रोसँग चलाएर हामीलाई एकदम खुसी बनाएर राख्ने कोसिस गरिरहनु भयो।
हस् हस्
यो कोसिस तपाईँहरूको जारी नै रहोस्। हस् त, नमस्ते, बाई।
हस् त, बाई बाई, नमस्कार। पोखरादेखि हुनुहुन्थ्यो नयाँ साथी माया शर्मा हुनुहुन्थ्यो। उहाँले पनि हामीलाई यो लकडाउनको समयलाई चाहिँ कसरी व्यवस्थित तरिकाले आफू अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू राखेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। कोही साथी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को हुनुहुन्छ कहाँबाट स्वागत गर्छु। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार है।
हजुर आरामै हुनुहुन्छ हजुर?
हजुर आरामै छु, हजुरलाई कस्तो छ?
म ठिकै छ हजुर।
खै स्वर सुन्दा त त्यस्तो लागेन है, स्वर सुन्दा त त्यस्तो लागेन,
हजुर किन
अलिक रुगाखोकी लाग्यो हो कि जस्तो आइरहेछ त।
सुतिरहेको भएर होला नि।
ए हो, सुती सुती हेर्नु भएको?
हजुर अनि कोठामा बस्ने होइन, अनि त्यत्तिकै पल्टिँदै टिभी हेर्दै गरेको थिएँ।
हजुर हजुर।
अनि फोन ट्राई गर गर लाग्दै नलाग्ने कि अन्त। अनि भर्खर भर्खर लाग्यो, अनि एकछिन होल्डमा पनि बसेँ।
अन्त के हाम्रो मायाजी आउनु भएको थियो पोखराबाट, निकै मिठो कुराकानीमा पो व्यस्त भयौँ हामी त।
हजुर हजुर, बल्ल बल्ल बिचरा 4 वर्षमा फोन लागेको अरे होइन।
अनि दिदी अँ त कस्तो
4 वर्षमा यस्तो होला नि त, ट्राई नगरेर होला नि त। अनि अब दुई चारचोटि फोन लगायो, हे मैले गरेको फोन लाग्दैन, किन फोन गर्ने, व्यर्थै हातलाई दुःख मात्रै भनेर होला नि त। अनि
त्यस्तो नि होइन होला, 4 वर्षदेखि कोसिस गरिरहनु भएको छ अरे।
हजुर,
अनि हाम्रो दिदीको के छ खबर?
मेरो ठिकठाक छ। अनि हजुरको बताउनु।
हाम्रो पनि एकदमै ठिक छ।
अनि के अरे पानी परेछ
नै अहिले पानी परेको छैन।
हिजो त कति धेरै पानी पर्यो है।
अँ त साँच्ची कस्तो मिठो कुराकानी भइरहेको छ, साथीहरूले पनि यति मिठो आवाजको धनीको नाम चाहिँ के होला नि भन्दै होला नि के।
मेरो पनि माया नै हो कि, म पर्वतदेखि हो के।
माया माया।
हजुर
ल ठिक छ, पर्वतबाट है।
हजुर
पर्वततिर पनि कोरोनाको सङ्क्रमण त छ भन्ने सुनिएको थियो नि है तपाईँहरूलाई त? हजुर।
हजुर हजुर, छ के अरे होइन, यति हाम्रो यति एरियामा भनी भेटाएको छैन अहिलेसम्मलाई है।
ओहो, ल सुरक्षित हुनुहोस् है एकदम, सुरक्षित हुनुहोस् है एकदम।
अनि अलि पर पर के। हजुर हजुर, खै अहिलेसम्म भएकै छन् के अरे। अब त नहुनु त अब छुट्टै कुरा हो होइन।
त
अनि अहिलेसम्म त त्यस्तो केही यस्तो साह्रो गाह्रो यति हामी यति छिमेकीमा त अब त्यस्तो साह्रो गाह्रो केही अहिलेसम्मलाई केही भएको छैन, एकदम ठिकठाक छ होइन।
आहा, हजुर हजुर,
अब पछि परन्त त के हुन्छ, बढ्दै गरेछ होइन र।
हो त। अन्त कि माया दिदी कथा सुन्नुभयो?
हजुर, मैले कथा त सुनेछु होइन, अलिक फोन लाग्यो अन्त लागेपछि साउन्ड।
ए ल ठिक ठिक छ नि त, मिठो कुराकानी भयो के रे।
हजुर हजुर, अनि साउन्ड कम लगाएको थिएँ, अनि अहिले भने बाहिर दगुरेको क्या, बाहिर बाहिर आएर सुनिराखेको थिएँ।
आहा।
दिपिकाजी बोल्दाखेरि म बल्ल फोन के अरे हेरिराखेको थिएँ कि मैले त्यति सुन्न पाएको छैन।
ए हो, ए ल ल, खुसी लाग्यो माया दिदीसँग धेरै पछि कुराकानी हुन पायो।
हजुर,
अब छुट्यौँ ल।
सम्झिन पाइँदैन?
सम्झिन त पाइन्छ कि, तर छोटो छिटोमा ल।
ए हस् त नि, हस्। सम्झिनु पर्दा फर्स्ट अफ अल त हजुरको लागि, अनि फोन उठाउने बहिनी को हुनुहुन्छ उहाँको लागि, अनि इमेज च्यानल होल युनिटको लागि र अनि दिपिका थापाजीको लागि, अनि धनाराम दाजुको लागि र पूर्णमाया डङ्गल दिदीको लागि, अनि मेरो घर परिवारको लागि, अनि वीरेन्द्र श्रेष्ठको लागि, अनि रामप्यारीको लागि र मलाई माया श्रेष्ठ भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै बिदा हुन्छु।
भन्दै भन्दै छुट्यौँ, बाबाई, नमस्कार।
हस् त, नमस्कार।
मायाजी हुनुहुन्थ्यो है पर्वतबाट हामीलाई फोन गर्नुभयो, खुसी लाग्यो। आज धेरैजना साथीहरूसँग कुराकानी भयो। अब चाहिँ हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि चाहिँ तपाईँले माया गरेर पठाउनुभएका कमेन्टहरू लिएर आउनेछौँ। अब चाहिँ फोन ट्राई नगर्नु ल, फेरि ट्राई गर्दा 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 फोन नलागेपछि रिस उठ्छ होला। त्यसपछि हामी कमेन्ट पढ्छौँ। अहिले भने चाहिँ लागिहालौँ यो छोटो विश्रामतर्फ। कार्यक्रमको अन्तिम विश्रामपछि फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ है। मैले अघि नै भनेको थिएँ अब चाहिँ फोन लिँदैनौँ, साथीहरूको कमेन्ट पढ्छौँ भनेर। आइतबारको बसाइमा धेरैजना साथीहरूले कमेन्ट पनि गरिसक्नु भएको छ र त्यो कमेन्ट चाहिँ आज म पढ्नेछु। कसले के के भन्नुभएको छ, कसको लागि सम्झना छोड्नु भएको छ, कसले त रचना पनि पठाउनु भएको छ। सुरुवातमा म कमेन्टतर्फ लागिहाल्छु। सिम्पल एजाल अधिकारी हुनुहुन्छ, उहाँले मुक्तक पठाउनु भएको छ। ओठ टोकी अधर झुकाई घाइते बनायो, खिस्सा हाँस्दै नजर जुदाई घाइते बनायो, बरफ थियो पग्लिएर पानी भयो समीप, थोरै प्रेमको रङ मिसाई घाइते बनायो, थोरै प्रेमको रङ मिसाई घाइते बनायो। अरे वाह वाह, यस्तो मिठो राम्रो गजल, ए गजल भन्दा आएछ मुक्तकको लागि त वाही वाही है हाम्रो समीप एचआर अधिकारीलाई। त्यसै गरी हाम्रो सुनिल बलाल हुनुहुन्छ। हेलो, के छ खबर सुषमाजी, सन्चै हुनुहुन्छ? म अहिले अर्घखाँची सन्धि खर्कबाट हेर्दैछु, नाइस प्रोग्राम भन्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई।
रोहिणी गौतम हुनुहुन्छ, नमस्कार सबैमा धेरै धेरै माया सम्झना, म रोहिणी गौतम भनेर चिन्नुहुने सबैलाई माया सम्झना भन्नुभएको छ। धेरै धेरै धन्यवाद है उहाँलाई पनि। त्यसै गरी अब चाहिँ म एउटा विनिता लामाको कमेन्ट पढ्छु। नमस्कार सुषमा दिदी, आज पनि आइपुगेँ म विनिता तामाङ कविता लिएर भन्नुभएको छ। उहाँको कविता चाहिँ यस्तो रहेको छ। नयाँ नयाँ चिज अनेक जोड्दै यो देशको इज्जत मान थप्दै ज्यामी सिपाही र किसान सारा छन् आज बलिया सहारा। यो देशको सृजनाको निम्ति पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा दौडेर स्वर्ण छुने दिशामा। विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चन्द्र समेत फाँसी बाँचे बनाए र रमे रमाए सङ्घर्ष यो मुलुकै जगाए, सङ्घर्षले यो मुलुकै जगाए। हस् धन्यवाद भन्नुभएको छ। विनिता लामाज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी दिपा बस्नेत थापा हुनुहुन्छ। नमस्ते दिदी, म काठमाडौँ साकुबाट दिपा बस्नेत। दिदी सन्चै हुनुहुन्छ के छ खबर? साह्रै राम्रै पो देखिँदै हुनुहुन्छ त भन्नुभएको छ। धेरै धेरै धन्यवाद के तपाईँलाई पनि। दिदी म मेरो सिन्धुली दुधौली 11मा बस्ने मम्मी जानुकालाई धेरै धेरै सम्झना छ भन्न चाहन्छु। गजल भनेर छोरो पठाउनु भएको छ। व्यवस्थाले मान्छे एक्लै हुँदा पनि उसको चोटको चित्कारले आफ्नै मुटु छुँदा पनि सुन्दैन यहाँ कसैले कसैको विलाप। धरती कोर्दै छाती पिटी पिटी पीडित रुँदा पनि, धरती कोर्दै छाती पिटी पिटी पीडित रुँदा पनि। धेरै धेरै धन्यवाद हाम्रो दिपा बस्नेत थापालाई। त्यसै गरी टेकबहादुर रुन्चल हुनुहुन्छ। रुन्चल दर्शक नमस्ते दिदु, म टेकबहादुरको तर्फबाट है साउदी अरेबियाबाट भन्नुभएको छ। एउटा यहाँ कपीमा लेखेर चाहिँ पठाउनु भएको रहेछ सोमराज सार्कीले। जुनेली रात होस् तिम्रो मिठो साथ होस्, जब मलाई रिस उठ्छ मेरो हातमा तिम्रो दाँत होस्। बाबा हजुर यस्तो नगरौँ। हेलो दिदी नमस्ते, नमस्कार, के छ खबर? इमेज परिवार लगायत धेरैलाई सम्झना भन्नुभएको छ। म चाहिँ इटहरीबाट सोमराज हो है। अन्तिम हजुर लगायत मेरो नाम र आवाज परिचित अपरिचित सम्पूर्णको मनोरञ्जनको लागि यो कविता भन्नुभएको छ। बस्छन् सानो झुपडीमा राख्दैनन् ती ठुला आशा, अन्न बाली उजाड्न खर्छन् किसान बारे मास। आली खनी बाजौ खेती जोती बिउ छरी रोप्छन् खेतबारीमा किसानले पसिना धारा पोख्छन्। वर्षा सुरु भई जब खेतमा पानी टम्म हुन्छ, खनजोत गर्दै किसानले भविष्यको सपना बुन्छन्। संसारलाई जीवन दिने अन्नदाता हुन् है किसान, संसार पाल्ने किसानलाई ईश्वरभन्दा महान ठान सोमराज भनेर धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई दुर्गा बाम्बुले राई, कमल गिरी र अन्य धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। तपाईँको कमेन्टहरूलाई चाहिँ मैले लिन सकिनँ, नाम मात्रै लिएँ, किनभने अब मैले बिदा लिने बेला भएको छ। तर बिदा लिनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई एउटा सल्लाह सुझाव दिन चाहन्छु। क्वारेन्टाइनमै छौँ हामी, त्यहीँ बस्दाखेरि पनि हामीले होसियारी अपनाऊ, यो कोरोनाको युद्धबाट जितौँ, माथि उठौँ होइन। यही भन्दै आजको बसाइबाट म सुषमा पनि छुटिन चाहन्छु। तर त्योभन्दा अगाडि कार्यक्रम यतिन्जेलसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फोन गर्नुहुने नयाँ अनि पुराना सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, सम्झना र कमेन्ट गर्नुहुने हाम्रा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट म पनि छुट्टिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।